हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म यहाँ गोर्खा आएको छौँ। गोर्खामा चाहिँ यहाँ म ढाडबारी यो बस पार्किङमा छु र एउटा यस्तो सुन्तलाको धेरै खेती हुन्छ यो ठाउँमा। त्यसले गर्दाखेरि एउटा यो सुन्तला यहाँ चाहिँ धेरै भएको कारणले गर्दा उसको सुन्तलाको चिनो एउटा यहाँ मूर्ति पनि बनाउनु भएको रहेछ। र अहिले चाहिँ बिहानको 9:15 भइसकेको छ। र टक्क लाएर यो माथि चाहिँ यहाँ माथि मनकामना गएछ है। र अहिले चाहिँ हामी यहाँ पार्किङमा छौँ र यहाँ माथि सुन्तला टिप्नु भनेर आएको हामी। यहाँ आज क्रिसमसको डे, मेरो साथीहरू क्रिसमस मनाउनलाई चाहिँ उसको छोरा, मेरो साथीको छोरालाई लिएर आएको छु म। त्यसले गर्दाखेरि म आज चाहिँ गोर्खातिरै रमाउँदैछु। अब सुन्तला बारीतिर जाँदैछ केही समय पछाडि र त्यस समय फेरि म तपाईँहरूलाई भिडियो बनाउने नै छु। र यो ढाडबारीको जो यो बस पार्किङ छ, यो बस पार्किङ यो रहेको छ। यो माथि सबै बस्ती छ। पहिला यही बाटो भएर म यहाँ बस यहाँसम्म आएको थिएँ, त्यति बेला चाहिँ 66 सालतिरको कुरा होला। र यहाँ बसबाट ओर्लिएर यहाँबाट हिँडेर गएको हामी। यहाँ माथि सुन्तला बारी छ। माथि झन् सुन्तलाकै बोर्डमा बसेर खानासाना खाने र सुविधा पनि रहेको छ। र यहीँनिर चाहिँ यहाँपट्टि यो मनकामना जुन होमस्टे रहेको छ, त्यो कोही पनि आउन चाहनुहुन्छ भने बारी हेर्न, यो पुरा बगैँचा हेर्न सुन्तला यहाँदेखि उहाँसम्म पुरा रातै भएर बसिरहेको छ। सुन्तला अझै टिपेको रहन्छ। र त्यहाँ मात्रै नभएर यो पाखा सबै यहाँ सुन्तला चाहिँ बगैँचा रहेको छ। वहाँदेखि लिएर सबै सुन्तलै सुन्तला रहेछ। आम्मामा के साह्रो सुन्तला हो। र एकछिन पछाडि म फेरि सुन्तला टिपेको देखाउने नै छ तपाईँहरूलाई। ल गाइस, म अहिले मेरो साथी घर पनि, मेरो सँगै काम गर्ने विमसी थापाको घर पनि यही ढाडबारी एरियामा रहेको छ भने। र म तपाईँहरूलाई चाहिँ म यहाँ मनकामनाको जुन यो सुन्तला खेती छ यहाँ तपाईँहरूले देख्नुभयो होला। खासै यो राम्रोसँग क्यामेरा क्वालिटीको नभएर खासै राम्रो देखेको छैन। यो पाटा सबै सुन्तला बगैँचा रहेछ होइन। यो यहाँदेखि तपाईँको यहाँदेखि लिएर यतासम्म सबै सुन्तला बारी हो, रातै भएर बसेको। हेर्नु है, यो सबै सुन्तला बारी हेर्नु, यस्तो दामी छ कि सुन्तला। सो गाइस, यो रहेको छ सुन्तला बारी, लत्रमै फालिरहेको छ, रातै भएर फालिरहेको छ। यो त खतरा फलिरहेको छ है गाइस। ल ल सुन्तला हेर्नुहोस् है गाइस, दामी फलिरहेको छ। त्यहाँ हेर्ने, यो चाहिँ मनकामना जाँदैछ है गाइस है। गाइस, यो चाहिँ अहिले जुन मनकामनाको दृश्य, यो दृश्य यो सबै मनकामनाको हो। र म चाहिँ त्यही मनकामना मन्दिर नजिकै यो सुन्तला जुन बगैँचा रहेको छ, यो बगैँचामा म एकदम रमाउँदैछु। यो सुन्तलाको जुन दाना हेर्नु, रातै भएर फलिरहेको छ होइन, तलदेखि लिएर यहाँ माथिसम्म यो बारीमा म एकदम भुलिरहेको छु, भमरा फुलमा भुले झैँ होइन। यति मिठो रसिलो सुन्तला गोर्खा मनकामनाको हो होइन। टक्क लाएर यी के हेर्नु, कतिजनालाई ल्याउनु मन थियो मेरो सोल्टिनीहरूलाई होइन। के हेर्नु, सोल्टिनीहरू अब कता हो कता कन्ट्याक्टविहीन होइन। यो सुन्तला खाने भए आउनु यो गोर्खा मनकामना मन्दिर नजिकै। र हामी एकछिनमा चाहिँ फेरि बागेश्वर जाँदैछ होइन, त्यहाँ एकछिन मेलामा जाँदैछौँ यो पछाडि। र अहिले चाहिँ यो सुन्तला हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई।
र मेरो युट्युब च्यानलमा गएर हेरिदिनु है। यो सुन्तला बारी है गाछी। ल कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो दामी छ यो, रातैभर फलिरहेको छ होइन, पाकिरहेको छ अहिले।
ए
कहाँबाट कता, कहाँबाट
हजुर, बन्द गर्ने?
कता जाने यता? के लाग्यो होला
ए यता
त्यति नै।
यता।
केबुल कार देखा, अब अगाडिबाट केबुल कार देखा, अगाडिबाट काटेर अगाडि क्यामेरा गर। तल देखा है, तल यस्तो देखायो यस्तो। त्यो चाहिँ बालो बालो ल बन्यो र अब बना।
यो फुलहरूको बनाएको के?
ए यता सुन्तला देखा, यता सुन्तला नदेखे। गाई सुन्तला सुन्तला घरि सुन्तला है। सुतेर होला।
चचाले होला।
ए
अनि इसु पटन डाकी अनि चे सामानको लोकी।
ए अहिले त यता यस्तो बनाइदिएछ यार।
यो बाटो अलिक
पहिला त हिलै हिलो थियो नि त यो बाटो, भए पनि कस्तो
माथि पुग्ने हामी चाहिँ हिल टावर। अब यता घुम्ने कस्तो राम्रो।
एकछिन यसरी देखा। तिमी वानमा राखेको छ कि 0.05मा राखेको छ?
वानमा राखे।
वानमा राखेको भने जुम हुन्छ क्या। त्यो सुनिता सरलाई जुम गरेर देखा।
यति राम्रो सुन्तला फल राखेको छ। सुन्तला यता मनकामना यो दामी फल राखेको छ सुन्तला। यो सुन्तला जताततै सुन्तला सुन्तला। चितवनतिर सोध्यो भने कहाँको सुन्तला भन्दाखेरि गोर्खाकै सुन्तला भन्छ। आजभोलि रातै भएर यस्तो फलिरहेको छ, पाकिरहेको छ है। त्यो दामी सुन्तला छ। यता सुन्तलै सुन्तला, उता नि सुन्तलै सुन्तला छ गाइस। यस्तो दामी सुन्तला छ कि ल गाइस, यस्तो सुन्तला है। ल गाइस, बाइक तातेर बागेश्वर आएको, बाइक तातेर फेरि कस्तो चलाएको। ल आम्मा, बिजोग बाटोको अवस्था यस्तो छ है, यस्तो छ ठाडे, अनि यस्तो ढुङ्गा छ, अनि कहाँबाट हुन्छ त नि। लगभग लगभग 2-3 महिना भइसक्यो यो बाइक फेन चलेको, यस्तो चलिरहेको छ। मेरो युट्युब च्यानल यही रहेको छ होइन। ल हामी चाहिँ अहिले यहाँ विश्राम गर्दैछौँ, बाइकलाई रेस्ट दिँदैछ। यो रहेको छ, यो छिम्केश्वर रहेको छ, यो तनहुँ जिल्ला, यो छिम्केश्वरी। यो मनकामना मन्दिर रहेको छ यहाँ चाहिँ। अनि यो पारिदेखि सबै यो चितवन पर्छ भने यो गोर्खा, अनि यता पारी तनहुँ रहेको छ। र यो चाहिँ मनकामना जुन मन्दिर छ त्यो मन्दिरबाट माथि आउने यो बाटो रहेको छ भने यो बागेश्वर भन्छ। यो बागेश्वरमा चाहिँ यो भ्यू टावर बनाएको रहेछ होइन, सिद्ध लखान भ्यू टावर रहेछ। यो साइट लखान गाउँपालिका थानडाँडा के भनेछ है, यो भ्यू टावर रहेको छ। पहिला यहाँ चाहिँ र यो भ्यू टावरनिर चाहिँ एउटा ढुङ्गा थियो अरे, त्यो ढुङ्गामा चढेर यो दायाँ बायाँ यो सेरोफेरो यो मनकामना सेरोफेरोको यो भ्यू हेर्थ्यौँ भने अहिले यो भ्यू टावर बनाएर यस्तो भ्यू टावर भर्खरै भर्खरै बनाउनु भएको रहेछ। अब म केही छिनमा माथि गएर माथिबाट तपाईँहरूलाई यो वरिपरिको दृश्य म देखाउने नै छु तपाईँहरूलाई। र यस्तो रहेको छ यहाँको जुन यो भ्यू टावरको। र अहिले चाहिँ यो मनकामना मन्दिर यहाँ राखेको छ भने केबुल कार त्यहाँ राखेको छ। र यो पारी रहेको छ यो चितवन, र यतापट्टि साइडमा रहेको छ यो तनहुँ जिल्ला, यो गोर्खा भइहाले। र यो ठाउँमा चाहिँ एकदम सुन्दरताले भरेको यो गोर्खा जिल्ला र तनहुँ जिल्ला र यो चितवन जिल्ला है। र यता माथि यो चाहिँ देखेको यो जुन बादलले छेकेको छ यो छिम्केश्वरी रहेको छ। र यो तपाईँहरूलाई यो यस्तो यस्तो छ है। यो छिम्केश्वरी जुन यो आमाखैरानी गाउँपालिका पर्छ भने यो यहाँबाट तपाईँहरूलाई म त्यहाँको दृश्य देखाउँछु है। यहाँ यस्तो छ र है टक्क लाएर यो वरिपरि अब यता कहाँ छ होला अब ढुङ्गा, अब यो साइड यो ढुङ्गा हुनसक्छ होइन, यहाँ पानी उ गर्ने यो रहेको छ है ठाउँ। ल यस्तो छ है गाइस, यो सबै गोर्खा जिल्ला पर्छ है। र यहाँबाट गयो भने, यो तलबाट गयो भने यता गोर्खा जुन बजार छ, यो पर पर देखेको जुन बादलले छोपिरहेको यो देखिरहेको यहाँनिर पर्छ है, यहाँनिर पर्छ गोर्खा बजार, यता यहाँनिर पर्छ है, यता यता छेउमा पर्छ है गोर्खा बजार। हेलो गाइस, यस्तो जाडो छ कि होइन, एकदम जाडो चिसो। यो गर्मी मौसममा चाहिँ यता आएर बस्न चाहिँ एकदम ठिक रहेछ होइन। यो एकदम यो परको गाउँ यहाँ पनि एकदम त्यो के बनाएर रहेछ होइन, एकदम दामी बनाएर रहेछ। यतापट्टि चाहिँ यो गोर्खा जुन सदरमुकाम रहेको छ यो साइडमा, यो चाहिँ पुरा तनहुँ रहेको छ। यो के अरे चितवन रहेको छ। यहाँदेखि अगाडि केही समय ठाउँसम्म चाहिँ यो चितवन जिल्ला, त्यहाँदेखि धादिङ रहेको छ, उता पर देखेको सबै धादिङ। यो सबै यो देखेको यो सबै गोर्खा रहेको छ गाइस है। ल आज चाहिँ हामी यहाँ बगेश्वरको जुन यो भ्यू टावरमा चाहिँ हामी क्रिसमस मनाउँदैछ है गाइस। ह्याप्पी क्रिसमस अझै छ यता है।
कान्छो हुनुभयो।
ल गाइस, आज चाहिँ आजको क्रिसमसको डेको अब अन्त्य अन्त्य हुन लागिसकेको छ। अब यहाँ चाहिँ हाम्रो क्रिसमस मनाउने हाम्रो साथीहरू छ। अब घरतिर जाने रेडी हुँदैछ है। गाडी यही हो सबै यही होइन, टक्क लाएर। कोही पनि यो भ्यू टावरमा आउनु भएन भने मनोकामना मन्दिर दर्शनको लागि आउँदाखेरि यो भ्यू टावरमा आएर चाहिँ तपाईँहरू यो वरिपरिको भ्यू पनि हेर्न सक्नुहुनेछ है। अहिले अब जानलाई रेडी हुँदैछ, सबैजना यहाँ गाडीमा चढेको छौँ। हजुर होइन, केही फरक पर्दैन। ल गाइस, यो चाहिँ भोगेश्वर मन्दिर जुन यो मनकामनादेखि माथि यो भोगेश्वर मन्दिरको जुन स्थल रहेको छ यो है। यहाँ चाहिँ कोही नि आउनु भएन भने आउनु भएकोलाई त सबैलाई थाहा होला नि, अब थाहा भएकै कुरा हो। त नआउने मान्छेलाई चाहिँ यहाँ रहेको छ, यस्तो छ। अझै मन्दिर हामी पुगेको छैन, हामी बाटोबाट खिच्या हो। र यहाँ आएर चाहिँ तपाईँहरूलाई दर्शन गर्न सक्नुहुनेछ होला। गाइस, अहिले म मनकामनाबाट झर्दैछु र अहिले बाटोमा छु। यो ब्रेक टाटतिर चाहिँ पानी हाल्दैछु। यो मनकामना रहेको छ हामी गएको त्यो भ्यू टावरमा यो बागेश्वर। हामी चाहिँ अहिले बाटोमा अहिले झर्दैछु, ओह्रालो झर्दैछु। अहिले चाहिँ अब सुन्तलाको पनि यहाँ छ पोको, अर्को यता पोको छ सुन्तलाको भदै। अहिले हामी फाइनली मुग्लिन आइपुगेको छ। अब यसो चिया, अब जाडोमा चिया खाँदैछ है पछि।
मुग्लिनमा
र हामी दुईजना चाहिँ चिया खाँदैछ, आमासँग बोल्दैछ चाहिँ।
थाहा छैन अब कति बेला पुग्छ, कति बेला पुग्छ।
यहाँबाट 1.5 घन्टा लाउँछ भन।
1.5 घन्टा लाग्छ हजुर लगभग।
यहाँ हाम्रो चियावाले फेरि।